एक दुई शब्द भन्न चाहन्छु बोनस विषय लिएर। र आज पहाडको 87वटा चिया बगानमा यसरी नै भोक हडताल, जनसभा, गेट मिटिङ गरिरहेको छ। र हाम्रा दार्जिलिङमा पनि गोजमुमो पार्टी अध्यक्ष श्री विनय तामाङज्यूले अमरण अनसन गरिरहेको छ र उहाँ मर्नुको तालमा पुगिरहेको छ हाम्रो लागि। र हामी सबैले उहाँको सुस्वास्थ्यलाई कामना गर्नुपर्छ। र यो आन्दोलन श्रम र पुँजीको, यो आन्दोलन मेरो पेटको लागि हो र यो आन्दोलन मेरो नानीको शिक्षाको लागि हो र यो आन्दोलन मेरो रासनको लागि हो। यो आन्दोलन मेरो मिनिमम वेज एक्टको लागि हो। यो आन्दोलन मालिकको शोषणको लागि हो। यो आन्दोलन लड्नुपर्छ। आज हामीले बोनस नपाउँदा पनि दसैँ मजाले मनायौँ, देखाइदियौँ, हामी दसैँ मनाउँछौँ भव्य रूपमा, त्यसरी नै मनायौँ। र आज कलकत्तामा बोनस मिटिङ छ, 10 बजीदेखि सायद सुरु होला।
भोलिको दिनमा त्यो नेता काम लाग्दैन। त्यसोसले गर्दाखेरि हामीले राम्रो सोच्यौँ, एकछिन हाम्रो अफिसभित्र गरेर गएर हामीले सल्लाह गऱ्यौँ। त्यही माथि अब यहाँ अब भन्नै पर्छ, नभनौँ भन्दा भन्दा फेरि मुखबाट निस्किहाल्छ। हाम्रो साहेबहरू त त्यही तपाईँहरूलाई थाहा छ, सिग्नेचर मात्रै गर्नु बसेको छ, उहाँले जिम्मा केही लिनु सक्दैन। त्यसोसले गर्दाखेरि हामीले तपाईँहरूको रोजको जिम्मा लिनु नसक्दाखेरि चाहिँ पहिले जस्तो प्रकारले चल्दै थियौँ हामी, दसैँदेखि निस्किँदाखेरि पत्रीमा त्यही काम गर्ने हामीले निर्णय गरेका छौँ। अनार्थ नसम्झिदिनु होला। कारण के पनि पर्यो भने फेरि आजको मिटिङ बोनसको मिटिङ मिलेन भने फेरि तपाईँ हामी आन्दोलनतिर जानु पर्ला। आन्दोलनतिर जाँदा जाँदा फेरि तिहारसम्म पनि बोनस पाइएन भने कमसेकम अस्तिको जस्तो एउटा खर्चले त तिहार त मनाउनु पर्यो नि त। त्यसले गर्दाखेरि अब त्यो एउटा खर्चले हामीले।